केटो एकदमै खतरनाक रहेछ। पुरै रात छर्लङ्गै पार्यो नि, खाटमा नाङ्गै लडाएर, कहिले घोप्टो पारेर, कहिले उत्तानो पारेर, कहिले कोल्टे बनाएर, कहिले भित्तामा ठाडै टसाएर अगाडि र पछाडिबाट गरेर 6 चोटिसम्म गर्दा पनि अझै पुगेन भन्दै थियो। फेरि बिहान छुटिनुभन्दा अगाडि पनि फेरि एक लगाएरै छोड्यो। नमस्ते साथीहरू, मेरो परिचय दिनुपर्दा मेरो नाम अन्जु राई हो। म चितवन गौरीगञ्ज बासिन्दा हो। अहिले म 30 वर्षकी भए। मेरो बिहे भइसकेको छ। मेरो एउटा 9 वर्षको छोरो पनि छ। घरमा म, मेरो छोरा अनि सासू ससुरा पनि हुनुहुन्छ। मेरो श्रीमान 2 सालपछि साउदीबाट छुट्टीमा घर आउँदै हुनुहुन्थ्यो। श्रीमानले मलाई काठमाडौँ बोलाउनु भएको थियो। पुसको महिना चलिरहेको थियो। श्रीमानले 17 गते काठमाडौँ ल्यान्ड हुन्छु, कान्छी तिमी एक दिन अगाडि नै काठमाडौँ आएर बस्नु है भनेर भन्नुभएको थियो। त्यसैले म 16 गते बिहानै 7 बजेको गाडी चढेर काठमाडौँ हिँडे। मलाई गाडीमा यात्रा गर्दा बमेट आउने हुँदा म झ्याल भएको सिटमा बसेकी थिएँ र मेरो छेउको सिटमा एकजना केटा मान्छे बसेको थियो। हेर्दा मोटो घाटो खाइलाग्दो ज्यान परेको, अन्दाजी त्यस्तै 30-35 वर्षको देखिन्थ्यो। ड्राइभर दाइले गाडी स्पिडमा हाँक्नु भइरहेको थियो। गाडीभित्र हिन्दी गानाहरू बजिरहेको थियो। यात्रुहरू सबै आफ्नै तालमा थियो। कोही निदाइरहेको थियो भने कोही मोबाइल चलाइरहेको थियो। म पनि आफ्नो मोबाइलमा फेसबुक चलाइरहेकी थिएँ। त्यतिकैमा मेरो छेउमा बसेको त्यो केटा मान्छे मसँग बोल्न आयो। बोल्दैमा त के नै हुन्छ र किन ठुलो पल्टिनु भनेर म पनि बोल्न थाले। गाडीमा बसेको अरू मान्छेहरूलाई डिस्टर्ब हुन्छ भनेर हामी बिस्तारै सानो आवाजमा कुरा गरिरहेको थियो। उसले पनि आफ्नो बारेमा बताइरहेको थियो, मैले पनि उसलाई आफ्नो बारेमा बताइरहेकी थिएँ। एकैछिनको भेटघाटमै जे होस् हाम्रो फ्रेन्डसिप राम्रै भयो। दुवैजनाको भाइब्स पनि मिलिरहेको थियो। कुरै कुरामा खाजा खाने ठाउँ पनि आइसकेको रहेछ, थाहै भएन। त्यसपछि हामीले खाजा खायौँ अनि फेरि यात्रालाई निरन्तरता दियौँ। खाजा खाएर केही समय यात्रा गर्ने बित्तिकै मलाई एकदमै निन्द्राले छोप्न थाल्यो। म उसको काँधमा आफ्नो टाउको राखेर निदाउने कोसिस गरिरहेकी थिएँ। गाडीले झ्याप्प झ्याप्प ब्रेक हान्दा म हुत्तेर अगाडि पुग्थेँ। त्यसपछि उसले मलाई च्याप्प आफ्नो औँगालोमा बाँध्यो। उसले मलाई त्यसरी आफ्नो औँगालोमा बाँधिरहँदा मलाई पनि राम्रो लागिरहेको थियो। गाडीभित्रको लाइट अफ गरिएको थियो। उसले बिस्तारै मेरो ज्याकेटको फस्नर हल्का खोल्यो अनि आफ्नो हात मेरो गन्जीभित्र चिराएर मेरो भोगटेमाथि राख्यो। च्याप्प भोगटे समातेर बस्यो। म सिमिक्क भए। शरीरमा पुरै करेन्ट हान्न थाल्यो। त्यसपछि मेरो पुतली चिलाउन थाल्यो, तातिन थाल्यो। मलाई मज्जा आइरहेको थियो। 2 वर्षसम्म खर्रिएर बसेकी थिएँ। श्रीमानलाई लिन काठमाडौँ जाँदै थिएँ। बीच बाटोमै यस्तो रोमान्टिक केटा भेटियो कि उसको त्यस्तो हरकतहरूले म भित्रको यौन उत्तेजनालाई बढाइरहेको थियो। त्यसैले मैले पनि आफूलाई रोक्नै सकिनँ र मैले आफ्नो हात उसको पाइपबाट भित्र हालेर उसको गोगनसाप समाए। उसको गोगनसाप मोटो रनक्क रन्केको थियो। मेरो मुठीमै अटाएको थिएन। हामी पुरै यात्रा त्यसरी नै मजा लिँदै गए। उसको गोगनसापले चिप्लो पानी छोडेर मेरो हात च्याप च्याप भइरहेको थियो। मेरो पनि पुतलीले तातो पानी छोडेर भित्रको कुट्टु नै भिजिसकेको थियो। काठमाडौँ आइपुग्यो। हामी कलङ्की झरेर गेस्ट हाउसमा बस्ने कुरा भयो। त्यसपछि हामी त्यही नजिकै हाइवे अगाडिकै गेस्ट हाउसमा बस्यौँ। दिउँसोको 2 बजिरहेको थियो। कोठाभित्र पस्ने बित्तिकै हामी सुरु भइहाल्यौँ। शरीरको सबै लुगा खोलेर फालिदिए। मेरो छातीको ठुल्ठुलो भोगटे तर्लम तर्ल झुन्डिरहेको थियो। पछाडिको चकटी पनि थलथल बोसोले भरेको माथि उठेको थियो। उसको गोगनसाप पनि ठाडो परिरहेको थियो। त्यसपछि उसले मलाई घोप्टो पारेर पछाडिबाट दुईटा मेरो चकटी च्यातेर मेरो चकटीको प्वालमा आफ्नो जिब्रो खेलायो। मेरो शरीरको सबै अङ्गहरू लगातार चाट्न थाल्यो। म मजा आएर पानी पानी भइसकेकी थिएँ। त्यसपछि उसले आफ्नो रन्केको गोगनसाप मेरो पुतलीभित्र छिरायो। गोगनसाप एकदमै ठुलो थियो। मेरो पुतली पुरै च्यातियो। उसको गोगनसापले भित्र पाठे घर नै छोको जस्तै लाग्थ्यो। यो श्रीमानको लागि भनेर 2 वर्षसम्म जोगाई जोगाई राखेको मेरो पुतलीमा उसले मज्जासँगले गर्यो। कहिले खाटमा लडाएर, कहिले घोप्टो पारेर, कहिले उत्तानो पारेर, कहिले ठाडै भित्तामा टाँसेर घरि अगाडिबाट घरि पछाडिबाट दिनभरि रातभरि गर्यो।
पुरै रात छर्लङ्गै पार्यो। 6-7 चोटि गर्दा पनि अझै पुगेन भन्दै थियो। बिहान होटेलबाट निस्किनुभन्दा अगाडि पनि मलाई उत्तान पारेर मेरो दुईटै खुट्टा काँधमा हालेर फेरि एक ठ्याक लगायो। मलाई एकदमै मजा आयो। उसले मेरो वर्षौंदेखिको यौन प्यास यति मज्जाले बुझाइदियो। त्यसपछि हामी त्यहाँबाट छुटिए। म श्रीमानलाई लिन एयरपोर्ट गएँ। श्रीमानसँग पनि होटेलमा बसेर यौन सम्भोग गरे, तर उसँग गरेको जति मजा भने आइरहेकै थिएन। मलाई बारम्बार उसकै झल्को आइरहेको थियो। आज मेरो श्रीमान साउदी फर्केको पनि 1.5 साल हुन लायो। उसको र मेरो अझै पनि फोनमा कुराकानी भइरहन्छ। हामी भेटेर यौन सम्भोग गरिरहेका हुन्छौँ। अब म चाँडै श्रीमानलाई छोड्नेवाला छु। तपाईहरू आफै भन्नुस्, म के गरौँ के अब?